सीको स्वागतमा 1 करोडको फूल। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका क्रममा फूलमा मात्रै सरकारले 1 करोड रुपैयाँ खर्चिएको छ। सीको स्वागतका लागि सरकारले रातारात माइतीघर, तिनकुने एयरपोर्टदेखि सोल्टी मोडसम्म विभिन्न प्रकारका सिजनल फूल, चिनिया घाँस र अर्नामेन्टल बोटबिरुवा प्रयोग गरेको हो। प्रधानमन्त्री कार्यालयको निर्देशनमा वन मन्त्रालयको वनस्पति विभाग र सिंहदरबार स्थित उद्यान शाखाले माइतीघर मण्डलाको बगैँचामा पनि करिब 24 लाख खर्च गरी केही सिजनल र अर्नामेन्टल जातका बोट बिरुवा रोपेको छ भने केही पहिले भएकै बोट बिरुवालाई सफा सुग्घर कटिङ गरी सजाइएको छ। श्रेष्ठका अनुसार चिनिया राष्ट्रपतिको स्वदेश फिर्ता सवारीसँगै विभिन्न बगैँचा र सडकमा राखिएको गमलासहितको फूलको बोट बिरुवा उठाएर सिंहदरबार स्थित उद्यान शाखामा राख्ने काम भइरहेको छ। समयमा उचित संरक्षण र रेखदेख नहुँदा कतिपय बोट बिरुवा सुक्न थालेका छन् भने कतिपय स्थानका यस्ता बोट बिरुवा चोरी समेत हुन थालेका छन्।